अन्जला श्रेष्ठ दिदीबहिनीको लागि आवश्यक सामग्री लिएर यति बेला समाजसेवी कमला लिम्बू पुनः फेरि आइसक्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ।
राख्ने हो, राख्नु।
ल के के आछ भन्नुहोस् ल।
जग, भाँडा,
अनि यो चाहिँ आरी
आरी, चम्ची। बाल्ने कुरो थिएन नि त, ग्यास थिएन नि त।
छ। यो पहिला पहिल्यै ल्याउनु भयो यो
होइन, अरूले दिनुभएको।
होइन?
ए भात खा भन्दो रहेछ, नपकाउँदो रहेछ, यस्तो गर्यो।
होइन, बाल्ने कुरो नभएर पो यस्तो भएको त।
यहाँ किचनको सबै उ रहेछ नि त यहाँ त नि। ए छ त नि ग्यास पनि।
बाल्ने ग्यास सिद्धिएको।
त्यो
उहाँको भनाइ सुन्दाखेरि चाहिँ दिदीबहिनी आज यहीँ सुत्यौँ, एकै ठाउँमा सुत्यौँ, आज निन्द्रा आयो भन्दै हुनुहुन्थ्यो। निन्द्रा आयो कि आएन? आज आयो?
आयो आयो,
सिकाउँदै अब झन् म नुहाउनु।
खुसी छु, एकदम खुसी।
खुसी हुनुहुन्छ है?
धेरै।
ल सामानहरू त के छैन, सबै कुरा रहेछ नि, हेर्नु त दिदी।
बाउ आमा हुँदा चाहिँ कमाउने रहेछ बिचरा, आमा बाउले चाहिँ जोडेको रहेछ। अनि यिनीहरू
चिसो ल्याउ, चिसोहरू रहेछ टन्न। यी हेर्नु त, यो किचनमा छौँ, यो किचन रहेछ, यो चाहिँ किचन पनि यति बेला।
होइन
खानु हुने पनि छ, राम्रो पनि छ।
र दर्शकबिन यति बेला दोस्रो दिन फेरि कमला दिदी आउँदै गर्दाखेरि उहाँहरूलाई जति सक्दो राम्रो होइन सफा सुग्घरमा बस्ने त्यो वातावरण यति बेला उहाँले बनाउँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला फेरि पनि हामी धरान 16को यो भीमसेन पथमा आइपुगेका छौँ र अगाडिपट्टि टेम्पो आइसकेको छ यो। र यहाँबाट चाहिँ यति बेला हाम्रो दिदी कमला दिदी, हाम्रो अत्यन्तै मनका धनी, सबै मानिसलाई चाहिँ नि माया गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने एउटा भावनाका साथ लाग्ने दिदी, आदरणीय दिदी हाम्रो कमला दिदी आइसक्नु भएको छ साथीहरू। र केही दिन अगाडि नभनौँ, हिजै मात्रै हामीले चाहिँ नि अन्जला श्रेष्ठको घरमा आएर चाहिँ नि बस्ने खाने हरेक कुराको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हिजो कमला दिदी र माननीय अम्बिका देवी सङ्ग्रौला आउनुभएको थियो भनेदेखि उहाँहरूले बन्दोबस्त गर्नुभएको थियो। फेरि पनि उहाँ चाहिँ उहाँहरूको लागि चाहिँ केही सामान लिएर यति बेला आइसक्नु भएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल ओहो, ल
अब सरसफाइ चाहिँ अलिक गर्नु पर्यो।
दिदी अहिले चाहिँ के के ल्याइदिनु भएको छ दिदी?
अहिले चाहिँ उहाँ सरिता मेरो साथी बहिनीहरू भनौँ न, शशी सुब्बा, उहाँहरूले चाहिँ त्यो केही एकैचोटि चाहिँ नलगिदिनु। उहाँहरूको यसो हेर्दाखेरि तपाईँ मार्फतबाट सबैजनाले हेर्नुभयो उहाँहरूको होइन, बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ व्यवस्था राम्रो गर्नु सक्दैन र उहाँहरू लुगा पनि नधुने रहेछ, आरी पनि रहेन रहेछ, केही रहेन रहेछ। अब एउटा घरमा हुनुपर्ने सामान होइन, छोरी मान्छेलाई झन् हेल्थ केयर गर्नुपर्छ। उहाँहरू अलिकति त्यो हेल्थ न आफूलाई एकदमै फोहोर बसेको कारणले उहाँहरू रोगी हुनुभएको। एक त अब उहाँहरूको हल्का मानसिक पनि छ जस्तो छ र त्यो उहाँहरूको चाहिँ अब एउटा लेडिज भएपछि एउटा लुगा धुने आरी बाटा एभ्रिथिङ केही छैन। हिजोदेखि सामान मैले हेर्दै ल्याएँ, तर हाम्रो यो हामीहरू अम्बिका बहिनी र मैले चाहिँ अब केही गरौँ न त दुईजना, अब कति दातालाई दुःख गर्ने भन्दाखेरि हाम्रो सरिता शशी बहिनीहरूले चाहिँ हङकङबाट तपाईँ मार्फत देखेर उहाँले चाहिँ यो अझै लगिदिनु न चुल्हा चौकाको सामानहरू, खास चाहिँ बेडहरू एकदमै आवश्यक छ भने हिजो हामीले बेडको व्यवस्था गरिहाल्यौँ होइन। अब त्यसको लागि यसो हेर्दाखेरि उनीहरू चाहिँ कस्तो रहेछ भने मन्दिरमा जाने, आज गएनौ
गएको म आएको दिदी उतै मन्दिरमा छ, बैराई सुन्नेरी शिवालयमा।
वहीँ खाने, अनि उतै जे पायो त्यही मन्दिर सकेपछि त्यही खाने उहाँहरूको काम रहेछ। स्किन सब एलर्जी फोहोरले हो, त्यस कारण मैले साबुनदेखि लिएर हरेक यहाँ हेर तिमीलाई यो नुहाउने यो पानी यो म अब चाहिँ सेफ राख है, अब आफ्नै घरमा पकाएर खाने ल।
उगाउने
हामीले ग्यासहरू सरिता अनि हाम्रो शशी सुब्बाबाट भइसकेको छ। यो खाजाहरू छ, यो बिस्कुटहरू छ, यहाँ खाँदै राख्दै खाने, यहाँ नुन बेसार राख, केही छैन रहेछ।
ए आज पनि बिस्कुट पनि ल्याइदिनु भएको छ, नुन
यहाँ पानी सफा थापेर खाने।
जग भइहाल्यो,
अब यो चियाहरू बनाएर खाऊ, होटेलमा धेर नखाऊ।
ए
सब्जी काट्ने ल्याइदिएको छौँ
सब्जी काट्ने
दिदी बहिनीलाई, यो दालहरू खाने, यो चामलहरू धुने होइन हजुर।
धुने आरी भइहाल्यो।
अनि यसको चाहिँ यो चाहिँ यहाँनिर भात पकाउने हेर्नु न, भात पकाउने भाँडा पनि रहेन रहेछ, चम्चीहरू छ, हराउँछ है, नहराइराख दिदी आन्टीहरूले पठाइदिएको। यो भात छ, यो यहाँ दुईजनालाई पुग्छ।
ए भड्डो भड्डो, ओहो
यहाँ भात पकाउनु बुझ्यौ, छँदैछ अर्को होइन।
भात पकाउने भाँडा ल हेर्नुहोस् है साथीहरू।
भाँडासम्म पनि थिएन रहेछ भाइ।
सबै सबै बहिनीलाई।
तर तिमीहरू चाहिँ सबै सबै भन्दा पनि अब यति भए चाबी लाएर जानु हराउँछ होइन।
कराई पनि, ए ल कराई पनि
अनि यहाँ नुहाउने भुडुडुडुडु पानी थाप्ने, यसले नुहाउने, घाम लागिरहेछ। हिजोको बेडहरू सबै निकाल निकाल, हेर त तिमीलाई हामीले उ गरेको जस्तो हुन्छ, एकदम त्यो ऊ भएको छ कि स्किन एलर्जी चाहिँ ऊबाट भइरहेछ।
सब सुकाउनु।
हजुर,
नुहाइ धुवाइ गर्नु। अनि अब हाम्रो एउटा कुरा के भन्न चाहन्छु भने यहाँ मार्फतबाट होइन, हाम्रो सरकारलाई भनौँ न, उहाँको चाहिँ पानी लाइन काटेको छ,
छ।
पानी
पानी आउँछ कि आउँदैन?
आउँछ।
ए आउँछ रहेछ। लाइन आउँछ?
लाइन पानी बत्ती चाहिँ छ।
ए छ।
पानी बत्ती छ,
त्यसको गर्नु। अनि करहरू तिर्नु भएको छैन है, बाउ आमाहरू अस्ति खसेकोदेखि उहाँहरूको केही कागजीहरू रहेन रहेछ। जस्तो के अरे आमा बाउ खसेर गएकोदेखि उनीहरू यतिकै मागी खाएर बसेको रहेछ।
यति।
उहाँहरूलाई मानसिक भएको कारणले पनि हो कि नभए त यस्तो जवान हाम्रो छोरी जस्तो हो, तिमीहरू गरेर खानुपर्छ नि।
टेन्सन पनि भयो, बिरामी भयो, बिरामी पनि भयो त्यहाँदेखि।
टेन्सनले हामीलाई पनि छ टेन्सन हो। त्यो चाहिँ फोहोर बसेपछि बिरामी हुन्छ नि त नानी, सफा बस्नुपर्छ। पानी रहेछ त्यहाँ, छ रहेछ, खोला त आउँछ।
पानी छ,
अहिले आउँदैन, बेलुका आउँछ।
आउँछ आउँछ पानी।
त्यसो भए यहाँ थापिराख्ने, अनि मगले सरर नुहाउने।
बेलुका आउँछ।
त्यो मैले हिजो साबुन त्यो एलर्जीलाई नुहाउने ल्याइदिएको छु है, तपाईँ नुहाउनुपर्छ।
निम साबुन।
तपाईँहरू नभए हामी त सधैँभरि आउन भ्याउँदैन। हेर्नु, तपाईँहरूलाई व्यवस्था गर्ने सिकाउने होइन। र अब यो हाम्रो उहाँ हाम्रो भन्छौँ न, हाम्रो खगेन्द्र भाइले चाहिँ यहाँ नगरसँग कुरा गरिदिन्छ तपाईँलाई। यसको लागि अलिकति हाम्रो शशि सुब्बा बहिनीले के भन्नुभएको छ भने नि, यो पालको व्यवस्था अलिक चाँडै गरिदियो भने केही रकम पठाइदिन्छु भन्नुभएको छ।
हजुर, ए यो माथि पाल पानी नचुओस् भन्नुको लागि
त्यसको लागि हजुर हजुरबाटै अब सबै देखेको कारणले उहाँहरूले मलाई त्यसो गरिराख्नु भएको थियो। अनि अब हिजो हाम्रो सरिता सुब्बा शशि सुब्बाबाट चाहिँ ग्यास चुल्हा अनि त्यो सिलिन्डर भरिदिएको। सिलिन्डर त तपाईँको छैन खालि, त्यो लानुपर्छ। तपाईँलाई भरि ल्याइदिएको छ अम्बिका बहिनीको हो। भरेर अम्बिका बहिनीले बिचरा यो अवस्थामा रुँगेर कहाँबाट व्यवस्था गरिदियो होइन, आफै व्यवस्था गरिदियो।
आफै व्यवस्था गर्नुभयो।
अब जति पनि हामीले तपाईँहरूलाई चुल्हा चौकामा र ओढ्ना ओछ्याउनको व्यवस्था भयो, तपाईँको त्यो भिजेको लुगाहरू तपाईँले सुकाइहाल्नुहोस्।
सुकाउनु पर्छ अब।
अहिले पानी पर्छ है नानी, त्यो एलर्जी कीटाणुहरू मर्छ नि त घामले। तपाईँ नुहाउने भए ल्याइदिएको छ, साबुन छ, एभ्रिथिङ सबै छ। अब तपाईँ नुहाउनु पर्छ कि लुगै छैन भने भन्नुहोस्। फेरि लुगा त छ जस्तो लाग्यो, तर तपाईँहरूले अलिकति त्यो पिर व्यथा सबैलाई हुन्छ, तर यसरी बसेर त जिउँदै गाडेर त बस्नु भएन। हेर्नु तपाईँको कति त्यो एलर्जीहरूको उयो कीटाणुहरू ननुहाएर हो यो चाहिँ होइन। अनि लु अब यो राख्नुहोस्। हिजोको कस्तो छ हामी चेक गरौँ, बेडहरू सफा हुनुपर्छ।
सबै चेक गरौँ ल दिदी, भित्र हेर्छौँ है दिदी।
हिजो हाम्रो अम्बिका माननीयज्यूले
ल अब कतिको सफा राख्नु भएको छ। यति बेला यो खाना पकाउने, आरी, लुगा धुने लगायतका चिजहरू चाहिँ उहाँहरूले अहिले भर्खरै पनि ल्याइदिनु भएको छ। ए के गर्नुभयो यहाँले?
यिनीहरूले त पकाएर त डुली खाने मात्रै भयो क्या हो, कहीँ पकाएको छैन।
हिजो पकाए जस्तो छैन त यो।
हिजो तातो पानीहरू के के खायौँ।
त्यो भाँडा ल्याउ त नानी, अघि मैले दिएको।
ल पकाए जस्तो छैन त। तातो
सानैमा अलिकति अब साह्रो छ, सबै थोक ल्याइदिएको छु, र पनि गर्नुहुन्न उहाँहरूले, अब गराउनु पर्छ। र अन्त ओछ्यान चाहिँ छोपेकै सुतेन पनि जस्तो छ।
सुत्यो होला, सुत्नु त्यो छोपेको रहेछ।
ए यति सेभ गरेछ यो कोठामा अलिक।
ओछ्यानलाई चाहिँ यो माथिबाट पानी नझरोस् भन्नको लागि। ल
अब खाना मन्दिर जाने, मन्दिर जाँदा जहिले नुहाएर जानुपर्छ, तपाईँहरू यतिकै जानुहुन्छ।
नुहाएर जान्छु मन्दिर जाँदा।
अनि यो मिलाउ के के रहेछ निकाल, कता कता राख्छ ल।
के राख्ने हौ, राख्नु जग, भाँडा,
ल के के आछ भन्नुहोस् ल। अनि यो चाहिँ आरी,
आरी, चम्ची, अनि यो
के हो त्यो?
सोयाबिन, यो मसलाको भाँडा,
सोयाबिन, मसलाको भाँडा,
यो खन्ती,
कन्ती,
जग,
जग भइहाल्यो।
यो त पानी थाप्नु ल, यसो
अनि त्यस पछाडि बटुको,
यो बटुको, प्लेट, कसौडी,
यो चाहिँ भट्टो भाँडो,
भड्डु भाँडा,
भाँडै रहेन रहेछ नि।
अनि यो बिस्कुट,
बिस्कुट,
अब एकैचोटि ल्यायो भने यहाँ अलिकति
अनि हो यो
यो आलु तास्ने, यो बिस्कुटहरू, पाउरोटीहरू यो।
आलु तास्ने। ए ओ ल, खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी हुनुहुन्छ कि हुनुहुन्न है?
यसको जोडी बोर्ड चाहिँ भएन।
ल्याइदिन्छु ल्याइदिन्छु, म ल्याइदिन्छु एक सेट।
ए एउटा ल्याइदिनुहुन्छ यो, किनभने ऊ चकबोर्ड चाहियो, चकबोर्ड चाहियो है।
चकबोर्ड पनि चाहियो।
अब चाहिँ नि यहाँ हेर, यहाँ हेर है नानी, तिमीले नि चामल छ भड्डुमा भात पकाऊ, होइन। पानी मैले रातो बाल्टिन छ, त्यहाँ पानी ल्याउनु, मग पनि छ होइन।
यहाँ पानी हो यो।
एक सेट भइहाल्यो। भात पकाऊ, भात पकाऊ होइन। अनि सुन यहाँ भात पकाएर नि दाल छ, दाल पकाऊ, तेल धरी ल्याएको छौँ। अब नुनहरू छैन भने त्यो पनि ल्याउनु पर्छ कि आफै किन्छ?
नुन छ कि छैन? यो होइन दिदी,
त्यो के हो?
नुन हो।
छ होला। अनि यिनीहरूलाई चाहिँ अब उनीहरूलाई के गर्नुपर्छ भने यो घाममा सुकाउँ बाहिर यसलाई
अँ घाममा।
उतापट्टि चाहिँ के गरिरहेको छ एकचोटि हेरौँ त दिदी।
हेरौँ त। अन्त यो सुकाएर पुस्नुपर्छ नि त।
यो सबै सुकाउनु पर्छ।
तिमीहरू अर्का आएर गरिदिएपछि लाज हुँदैन तिमीलाई?
सुकाउनु पर्छ।
भन न, तिमीहरू पनि गर्नुपर्छ नि त।
गर्नुपर्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी पूर्व अन्जलाको घरमा
ए आलुहरू रहेछ, ए आलु
आइपुगेका छौँ साथीहरू।
अरूले दिएको।
यो आलुहरू रहेछ त नि, यही उसिनेर मजाले
यिनीहरू अलिक पकाएर अँ
अरूले बाल्ने कुरो थिएन नि त, ग्यास थिएन नि त।
खान सकिन्छ नि है। छ यो पहिला पहिल्यै ल्याउनु भयो यो
होइन, अरूले दिनुभएको।
होइन?
ए भात खा भन्दो रहेछ, नपकाउँदो रहेछ। यस्तो गऱ्यो,
होइन, बाल्ने कुरो नभएर पो यस्तो भएको त।
यहाँ किचनको सबै उ रहेछ नि त यहाँ त नि। ए छ त नि ग्यास पनि,
बाल्ने ग्यास सिद्धिएको थियो कि सिलिन्डर।
त्यो सिलिन्डर चाहिँ भरेर ल्याएको छु, अहिले एक्सचेन्ज गर्नुपर्ने।
ए सिलिन्डर छ यहाँ, सिलिन्डर पनि ए रहेछ त नि सिलिन्डर पनि।
भर्नु नसकेर त्यस्तो।
अब चाहिँ नि यस्तो गऱ्यो भने अलिकति हामीलाई पनि सघाउनेलाई पनि गाह्रो हुन्छ। हेर्नुहोस्, किनभने हामीले गरे पनि तपाईँहरूले पनि सफा गरेर बस्न सक्नुहुन्छ नि त होइन। यहाँ हेर्नु त, चामल त दिएको रहेछ नि बिचरा समाजहरूले, यी कुहिएर हेर्नु न,
अनि चामल खानु भएन होला, अनि अब बाल्ने कुरो नभएर पो समस्या भएको त।
सबैले ल्याइदिँदो रहेछ नि। यसो गर,
बाल्ने कुरो नभएर त्यस्तो समस्या।
बसिराख्दो रहेछ हाम्रो बहिनीहरू त भएन। यहाँ हेर्नु त,
अनि पानी ल्याउने भाँडोहरू पनि सबै रहेछ त नि।
तर कुहिएर मरेको रहेछ, सबै छैन रहेछ कुहिएर बेहोस।
ए कुहिसकेको रहेछ नि त नि।
यति हिँड्नु सक्छौ, यति तिम्रो हात चल्छ नानी, तिमीले त्यो लुगाहरू चाहिँ सुकाउ न त ल।
सुकाउँछु। अब
लु सुकाउ त घाममा। यो त जहिले अम्बिका हामीहरू आएर गर्ने कुरा हुँदैन नि नानी।
सुकाउने, अब सुकाउने।
लु सुकाउ, हाम्रै छेउमा सुकाउ, ल सुकाउ। यो कोठा त हिजो सबै सफा गरियो,
आज यहाँ सुत्नु भएको, सुत्नु भएन?
यहाँ सुतेको हिजो।
को को कहाँ कहाँ सुत्नुभयो?
अलिक राम्रो निन्द्रा आयो,
को को दिदीबहिनी कहाँ कहाँ सुत्नु?
दिदी पनि एकै ठाउँमा सुतेको नि।
एकै ठाउँ सुत्नुभयो?
निन्द्रा मजाले आयो।
अब यो सानो सानो दुईवटा भएको सहिलो हुन्थ्यो, दुईतिर राख्नुलाई एउटा ठुलो भयो कि, अनि न दुईवटा सानो सानो दुईवटा भएको भए भिन्दै भिन्दै
होइन, अरूले माया दयाले ठुलो खाट दियो, सुत न त किनेको। अब यो भयो त, यो लुगा निकालिहाल त, निकाल।
भइहाल्यो। निकाल्नुपर्छ।
गर हात खुट्टा त यस्तो नि चलायो भने चल्ने हो कि, त्यसलाई यसरी राख्यो भने अनि यत्तिकै लक हुने हो कि नानी।
निकालेर बाहिर कहाँनिर सुकाउनु
त्यति चाहिँ गर त लु, हामीले सुकाएको। अब यो चाहिँ हामी फेरि तिमीलाई यसो गरिदिन्छौँ, अब भाइहरूसँग मिलेर यो पानी चाहिँ अब खगेन्द्र भाइले होइन,
माथिबाट के गर्न सकिन्छ अब तकलिफ छ।
त्यसको लागि पनि शशि सुब्बाबाट केही सहयोग दिने भएछ। अनि
शशि सुब्बा र सरिता सुब्बा हङकङबाट चाहिँ नै यति बेला अन्जला दिदीबहिनीलाई चाहिँ नै आर्थिक सहयोग
हजुर
हङकङबाट।
गरेर यी सबै सामानहरू आएका छन्।
ए,
हजुर
अम्बिका सङ्ग्रौलाले अरू सामान ल्याउनु बाहेक यो सबै नयाँ सामानहरू चाहिँ उहाँहरूले नै आर्थिक सहयोग
हजुर नयाँ सामानहरू हजुर
हङकङबाट आउनुभएको।
गरेर किनेर चाहिँ नै
हङकङबाट पैसा चाहिँ उताबाट आएको। सुकाउ होइन, फ्याल्ने फ्याल फ्याल्ने फ्याल
दिदीको मार्फतबाट चाहिँ नि किन्ने काम भएको छ। यति बेला यो चाहिँ सुकाउनु पर्यो, अलि राम्रो ठाउँमा सुकाउनु पर्यो।
तल तल तल
यहाँ बाटो छ नि, बाटो पनि छोड्नु पर्ने।
बाटोमा नगर न,
ल यति बेला भने चाहिँ अहिलेसम्म सुकाउनु भएको रहन्छ। अहिले कमला दिदी आएर चाहिँ यी उहाँहरूको ओढ्ने ओछ्याउने चिजहरू भिजेका थिए, ती चिजहरू चाहिँ यति बेला सुकाउँदै हुनुहुन्छ उहाँले
सबै सुकाउ ल, सबै सुकाउ नानी सबै। छत राम्रो रहेछ कि, व्यवस्था भएको भए छतमा पनि सुकाउनु मिल्थ्यो, तर छतमा चाहिँ त्यो लेउ लागेर त्यो राम्रै टेकी नसक्नु छ। अनि उनीहरूलाई चाहिँ अब विशेष गरेर दबाईको पनि पो, दबाई दिएर पनि के गर्नु, फेरि उहाँहरूले दबाई खाँदैन रहेछ,
है।
अनि गाह्रो छ नि उहाँलाई। नभए त म त हस्पिटल लानेवाला थिएँ। तल तल तल
हामीले भनेको कुरा उहाँले चाहिँ सुनिदिनु भएको भए, पालना गरिदिनु भएको भएदेखि हामी गर्न तयार थियौँ भन्नु खोज्नु भएको।
होइन, नभए म चाहिँ हस्पिटल लान्थेँ केही।
बिरामीले माड खाएन भने फेरि निको हुँदैन भने जस्तो अब
हजुर। अनि के अरे अब त्यो लुगासम्म सुकाउनु हामी आएर कति दिन सघाउने होइन।
यो त सधैँ त सकिँदैन।
अब पानी धन्न दिँदो रहेछ हेर्नुहोस्।
बेलुका आउँछ।
अब जग ल्याएको छु, आरी टन्न नुहाउने ल, यहाँ नुहाउने लुगा छैन भने भन, त्यो तिम्रो लाउने लुगाहरू ऊ त्यो यिनीहरू अब फ्यालिदिनु, यिनीहरू काम छैन है। ल्याऊ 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 लुगा ल्याऊ, सबै ल्याऊ।
फ्याल्नुपर्छ, यो राखेर के गर्नु, काम लाग्दैन।
यो काम लाग्दैन,
तिम्रो लाउने राम्रो राम्रो लुगाहरू चाहिँ नुहाएर फेर्नुपर्छ। त्यो लुगा नुहाउँदा लाउने कुन छ, यिनीहरू चाहिँ फ्याल नानी, यो राम्रो राम्रो चाहिँ राख्नुपर्छ। हिजो दिदीहरू आएर गरिदिनु, गर न तिम्रो लुगा हो बाबा, यिनीहरू यसरी यो मुसा आएर सुत्छ, मुसाबाट त नराम्रो रोग, यिनीहरू फ्याल्ने हो नानी। उनीहरूलाई एउटा ठुलो उ ल्याइदिनु पऱ्यो त्यो प्लास्टिकको क्या।
नगरपालिकाले लिएर जान्छ नि त फोहोर त होइन, अगाडि राख्ने बित्तिकै।
हजुर हजुर, त्यो बोरा पनि अब मैले नै ल्याउनु पर्ने भएको छ। अनि सिकाइरहेको छु घरिघरि, अब हामी हेर्छौँ र केही यो आज हामीले त्यो 2000मा हिजो सिलिन्डर अनि यो सामान यिनीहरू सबै गरेर अब चुला पनि हो होइन, त्यो पनि भरिदिएको गरेर गयो होला दस त्यसै 10,000 जस्तो होला, अझै छ उहाँहरूको पैसा।
कति कति पैसाको अहिले आइसक्यो होला दिदी?
अब त्यो पैसाले चाहिँ के भन्नुभयो भने उहाँले एकैचोटि नलगिनु, उनीहरूको राखेको तरिका हेरेर किस्ता किस्तामा अलिअलि लगिदिनु भयो भने हस्पिटल यसो लानु भन्थ्यो। हस्पिटल लगेर पनि त उहाँहरूले दबाई त खानु पऱ्यो नि त, भरे दबाई खाइदिएन भने त फेरि। अनि यसरी हामी आएर जहिले तहिले स्याहार्न नि भ्याउँदैन, तर अलिअलि आएर चाहिँ सिकाउनु पऱ्यो, किनभने उहाँहरूको त्यो मानसिकको कारणले हो सबै यो हात नचलेको, यो बुद्धि पनि नचलेको होला उहाँहरू होइन। अब बिस्तारै तिमीहरू यो सरसफाइ बस्नुपर्छ, नुहाउनुपर्छ है, अनि अलिअलि काममा तिमी हेल्दी भयो भने तिमीलाई जब पनि दिन्छ मान्छेले होइन। त्यो लुगाहरू
पहिला पहिला रोग निरोगी हुनु पऱ्यो पहिला।
निरोगी हुनुलाई सफा बस्नु पऱ्यो नि त नानी। त्यो फ्याल के के हो, फ्याल बाबा फ्याल। अब म त छुँदिनँ फेरि, त्यो के अरे के के छ तिमीहरूको हराउला। त्यो
ल यति बेला उहाँले अब घाम लागिरहेको छ बाहिर टक्कसँगले होइन, सबै सुकाइदिने, चाहिने चिज राख्नु, नचाहिने चिजहरू
यिनीहरू चाहिँ नानी नसुकाउनु, गुटमुटाएर फ्याल्नु, बरु लुगा भोलि पर्सि हामी नयाँ ल्याइदिन्छौँ ल।
फ्याल्नु।
सरिता आमाहरूले, शशी आमाले पठाउनु भएको छ, त्यो चाहिँ फ्याल्नु, त्यो लुगाहरू फ्यालिदिनु भनेको थियो।
ओहो,
उहाँले सरिताले सबै फ्यालिदिनु।
यिनीहरू फाल्दिनँ, यिनीहरू काम छैन।
ए नसुकाउ, म यहाँ पोको पारेर यिनीहरूलाई
यस्तो लुगा छ, यो पुरै भिजेर पनि मक्की पनि सकेको छ क्या सबै कुरा होइन।
फ्यालिदेऊ नानी, म नयाँ ल्याइदिन्छु ल।
यिनीहरू सबै फाल्दिनु, यिनीहरू काम लाग्दैन।
लुगा फ्याल अनि राम्रो राम्रो चाहिँ सुकाउ गर, यिनीहरू फ्याल त। अनि जिउँदै यो भूत भएर बस्नु हुँदैन नि त यो त। आमामामा समाजले पनि दिएकै रहेछ कि भाइ, त्यो चामल पोका पोका हेरेर समाजले नगरेको होइन रहेछ, तर यस्तो रहेछ के त्यो यति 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 चामल त्यहाँनिर यति भइरहेछ माउ परेर। अनि अब उनीहरूलाई यसो कहिलेकाहीँ आएर अब यहाँ पकाउने सामान कतिको पकाएर खाँदो रहेछ है। अब सामान सबै भएको छ, आलु पनि ल्याइदिएको रहेछ यता, आलु चाहिँ सुकाउ सुकाउ, लैजाऊ लैजाऊ लैजाऊ। तिमी सकभर फर्स्टमा तिमी नुहाउनु पर्छ। मैले साबुन पनि हिजो
साबुनहरू यहाँ राख्नु भएको छ। ओ यिनीहरू अहिले देखाउनु भएको मात्रै खास।
यसले नुहाउने हो, लुगा धोइहाल तिम्रो लाउने लुगाहरू तिमीलाई
योले चाहिँ नुहाउने हो, अरूले चाहिँ।
अहिले पानी भरि आउँछ कि अनि।
कति बजे आउँछ म त्यति।
ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी ठ्याक्कै फेरि अन्जला दिदीबहिनीको घरमा हामी आइपुगेका छौँ। विशेष गरेर हिजै मात्रै उहाँहरूको घर अवस्था देखिसकेपछि माननीय अम्बिका सङ्ग्रौला त्यसै गरी समाजसेवी हाम्रो कमला दिदी आएर हेरिसकेपछि पुनः उहाँहरूलाई चाहिँ नि यो चाहिँ नि अवस्थाबाट चाहिँ अलिकति सुधार्नको लागि उहाँहरू लाग्नुभयो। लागेको 3-4 घन्टाभित्रमै उहाँहरूले चाहिँ नि उहाँहरूको घरमा चाहिँ बेड ल्याउने काम, उहाँहरूलाई जे जे खानेकुराहरू छन् ती चिजहरू ल्याउने काम गर्नुभएको छ होइन। उहाँहरूले पर्सनल पनि गर्नुभएको छ भनेदेखि हङकङबाट सरिता सुब्बा त्यसै गरी शशी सुब्बा दिदीले उहाँहरूलाई जे जे चाहिन्छ यहाँ चाहिने चिजहरू चाहिँ यति बेला उहाँहरूले आर्थिक सहयोग गरेर मध्यस्थकर्ता हाम्रो चाहिँ नि दिदी कमला दिदीले चाहिँ बजारबाट किनमेल गरेर आफ्ना काम थुप्रै कामहरू चाहिँ घरमा थाती राखेर चाहिँ उहाँहरूको लागि चाहिँ नै समय दिएर चाहिँ सामान किनेर ल्याउनु भएको छ। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उहाँहरूलाई जे जे चाहिने चिज सबै कुरा ल्याइदिनु भएको छ है अहिले तत्कालको हिसाबमा। तर उहाँहरूले पनि गरी खान चाहिँ पर्यो, ल्याइदिएको चिजलाई चाहिँ बनाएर चाहिँ खानु हो कि होइन भन्नु त, बनाएर त खानु पर्यो नि त तपाईँहरूले पनि।
हो।
माथिल्लोपट्टि हेर्दाखेरि त तपाईँहरूले खास भएको चिजलाई पनि बनाएर खानु भएको जस्तो। ग्यास नभएर हो, ग्यास नभएर हो।
ग्यास नभएर हो। हो, ग्यास आयो अब
अब ग्यास आयो त, भात पकाउनु।
अब ग्यास आएको छ होइन, तपाईँहरूले बिस्तारै के गर्नुहुन्छ, एउटा केही रोजगार गर्नु पऱ्यो अनि ग्यास भर्ने बादडो बनाउनु पऱ्यो होइन। सधैँ ग्यास त फेरि हामीले भरिदिन त सक्दैनौँ, सक्छौँ त?
सकिँदैन।
सकिँदैन। अब उहाँहरू जाति हुँदै गएपछि उहाँलाई काम पनि बरु हामी दिउँला, काम कुनै काम केही गर्नुहुन्छ भने काम पनि खोजिदिउँला।
काम गर्नु पऱ्यो, दिगो काम गर्नु पऱ्यो होइन।
हजुर, काम गरेर अनि आफ्नो जीविका हामीलाई तपाईँलाई सुरुको अवस्थामा हामीले चाहिँ बेस बसाइदिन्छौँ। भोलि पर्सिदेखि तिमी अब तिमीलाई हामीले यति गरिदिउँ, भोलि पर्सि यो सामान पनि तिमीले यस्तै हालत गर्यो भने हामी पनि हात उठाउनुपर्छ फेरि।
ओ गऱ्यो भनेदेखि त हामीले दिएको छैन यो सामानहरूको चाहिँ यहाँ त
तर मलाई चाहिँ अलिक शङ्का लाग्यो, उहाँहरूलाई जति दिए पनि उहाँहरूले गर्नु। हिजो बाल्टिन ल्याएपछि बिहान पानी थाप्नुपर्छ नि, थाप्नु भएन, थाप्यौ?
बिहान पानी आउँदैन, बेलुका आउँछ। बेलुका बेलुका।
हिजो बेलुका थाप्नु पर्थ्यो नि त उ त्यो रातो बाल्टिनमा। अनि चिया भने चिया, यहाँ चियापत्ती सबै छ, पकाएर खानुपर्छ। मैया तिमी कन्याएर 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 तिम्रो बिहार हुन्छ, नुहायो भने यति साह्रो कन्याउनु पर्दैन।
चियापत्ती छ, चिनी।
अब तिमीलाई लुगा लाउने म भित्र बाहिर लाउने सब ल्याइदिन्छु, तिमी नुहाएको हुनुपर्छ है ल, नुहाएको हुनुपर्छ। तिमीलाई म एभ्रिथिङ लेडिजलाई चाहिने लुगाहरू ल्याइदिन्छु, तिमी त्यहाँ पानी थापेर भरे जसरी भए पनि नुहाएको हुनुपर्छ है ल।
ल खोइ दिदी कहाँ जानुभयो?
दिदी उता मन्दिर उता बैरानी स्कुल साउन सोमबार हो कि बिहान जल चढाउनु गएको थियो, ती बसिरहेछ।
ए
अब जल पनि ननुहाइकन चढाउँछन् के खालकाहरू
होइन, नुहाएर चढाएको बिहान।
हो, ल
हो र?
खलखल नुहाएर।
ल यति बेला हेर्नुहोस् त दिदी आएर चाहिँ फेरि उहाँहरूलाई जे जे चाहिने हिजो जति ल्याइयो त्यहाँ पुगेको थिएन,
भात पकाऊ तिमी, पानी छ, पानी छ, खाने खाने पानी छ।
खै अहिले व्रत बस्नु भात खाँदैन।
अरू चिजहरू पुगेको थिएन, आरीहरू थिएनन्, के थिएनन् होइन।
साउन सोमबार
ती चिजहरू चाहिँ फेरि उहाँले चाहिँ तुरुन्तै लिएर आउनुभएको छ भने दर्शकवृन्द
व्रत ल्याउँछ।
अब यसलाई व्यवस्थित ढङ्गले राख्नु होइन, यसलाई मजाले राख्नु।
यति बेला उहाँलाई चाहिँ दिइसक्नु भएको छ। र यतापट्टिको यो तपाईँहरूले सबै यो चाहिँ फालिदिनु, फाल्ने चिजहरू फालिदिनु होइन, सफा गर्नु, आफ्नो रुम जस्तै भए पनि सफा चाहिँ गर्नु पर्यो हो। दर्शकवृन्द आज हामी फेरि आइपुगेका छौँ किनभने दाताले दिनुभएको छ त्यो
हाल एउटा केमा हाल ऊ ल्याउनु त, ऊ ल्याउनु त, झाडु झाडु अनि हामी पनि आएर काम गर्नु सजिलो हुन्छ नि त नानी।
आर्थिक सहयोग, त्यो आर्थिक सहयोगले त्यति बेला चाहिँ उहाँहरूलाई चाहिने चिजहरू चाहिँ लिएर आइदिनु भएको छ, त्यो हामीले देखाउनुपर्छ साथीहरू।
झाडु ल्याउनु त, झाडु झाडु
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी आइपुगेका छौँ। ल साथीहरू, यति बेला उहाँहरूले उहाँको भनाइ सुन्दाखेरि चाहिँ दिदीबहिनी आज यहीँ सुत्यौँ, एकै ठाउँमा सुत्यौँ, आज निन्द्रा आयो भन्दै हुनुहुन्थ्यो। निन्द्रा आयो कि आएन? आज आयो
आयो आयो।
सिकाउँदै अब झन् म नुहाउनु लाउँछु अनि यो टिप्नु न, हेर्नुपर्छ उनीहरू इम्प्रुभ भएको देखाउनु पर्यो।
है। हामी सधैँ आउँछौँ, हेर्छौँ है तपाईँहरूले कतिको सरसफाइ गरिराख्नु भएको छ भनेर होइन। मजाले सुत्नु भयो त
मजाले सुत्नु भयो।
हो?
मजाले अझै नुहाउनु पर्छ झन्।
हो,
अनि फेरि आज जे जे चिज चाहिने हो त्यो चिजहरू लिएर आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु, एकदम खुसी।
खुसी हुनुहुन्छ है?
धेरै धेरै खुसी।
छिमेकीले के भन्नुहुन्छ अहिले? छिमेकीहरू आउँछन् कि आउँदैनन् यहाँ तपाईँलाई हेर्न?
हिजो त होइन, बाहिरबाट हेरेर के के ल्याएको, सामानहरू ल्याइदिनु भएको भनेर भने, अनि ए राम्रै गर्नुभएछ त भनेर भन्यो।
चिन्नुहुन्छ त उहाँ दिदी, कमला दिदी, नाम भन्नुहोस् त।
कमला दिदी।
कमला दिदी, कमला दिदी,
कमला कि
कमला हिजो हाम्रो माननीय ऊ
कमला के
माननीय चाहिँ अम्बिका
होइन, कमला के राई
अम्बिका
लिम्बू,
लिम्बू।
लिम्बू त्यो टिप्दै गर।
ए
कमला लिम्बू हुनुहुन्छ, उहाँलाई चिनिराख्नु है, फेरि चिन्नुहुन्छ नि अब।
ए चिन्छ, अब त चिन्छ।
अब त म आउँछु नि, यो टल्काउनु लाउँछु म, टिप टिप।
सधैँ आउनुहुन्छ दिदी त फेरि।
अब म त आउनु पर्यो, उनीहरूलाई इम्प्रुभ गराइन्जेलसम्म। लु
ल सामानहरू त के छैन, सबै कुरा रहेछ नि, हेर्नु त दिदी।
बाउ आमा हुँदा चाहिँ कमाउने रहेछ बिचरा, आमा बाउले चाहिँ जोडेको रहेछ। अनि यिनीहरू
चिसो ल्याउ, चिसोहरू रहेछ टन्न, यी हेर्नु त यहाँ।
ल्याइदिए, किन ल्याइदिनु है, खाँदैन रहेछ।
यो होइन मन्दिरमा जानुहुन्छ अरे उहाँहरू, अनि मन्दिरदेखि लिएर आएको क्या यो सबै।
सबै आमा गएपछि बाउ गएपछि अनि कान्छीले बिहा गर्यो, कान्छीले सामान सबै नै लग्यो टोटल्ली।
अनि तिमीहरू धोएर राख्दैन
अनि
हामी थिएनौँ, हामी घरमा थिएनौँ। म मामा माइजूकोमा काठमाडौँमा, दिदी फुपूकोमा।
त्यो त हो कि, तर
अनि
त्यो घर आएछ पुरा,
भएको चिजहरू पनि खोइ तपाईँहरूले यहाँ बनाएर यसो खानुभएको के बाल्ने कुरो नभएर हो, बाल्ने कुरा नभएर हो नि त।
बाल्ने कुरो थिएन नि त। हो, बाल्ने कुरो न हो।
अब के गर्नु भनेदेखि तपाईँहरूले परको के अरे
यो कोठा खाली गरिदिनुपर्छ। अब यसलाई साइड लाउनु पऱ्यो भोलिपल्ट।
यो सबै हटाएर परको जे जे अहिले नयाँ ल्याइदिनु भएको छ त्यो चिजहरू ल्याएर यहाँ राख्ने होइन, सबै हटाएर।
यहाँ
अब दिदी उहाँलाई यो पनि भन्ने बेला हो कि दिदीबहिनीलाई यो सबै सामानहरू हटाएर चाहिँ जे जे चाहिने चिज फेरि धोइ पखाली गरेर होइन।
होइन, गाउँकोले दिएको रहेछ नि। अब यस्तो
यिनीहरू चाहिँ कहाँ कहाँदेखि ल्याउनु भयो यिनीहरू चाहिँ?
बाल्ने कुरो नभए सबै अरूले दिनुभएको, छिमेकीहरूले।
छिमेकीहरूले दिनुभएको?
तिमी खाँदैनौ भने यो सुँगुरको चारो अरूलाई दिनु नराख्नु, मैला हुन्छ नि त यहाँ।
यो हेर्नु त आलुहरू छ है। अनि चिसो चाहिँ कसले दिए? चिसो पनि छ
ए अरूले पनि दिनुभएको।
हो।
त्यो नखाने भए नि कसैले बाँडिदिनु मन दिनु।
यी अचार पिस्ने सिलौटो, अनि तपाईँको के यो के के छ, अनि सिलिन्डर पनि रहेछ, जर्किन पनि छ, तपाईँको ग्यास चुल्हा पनि छ।
यो त बाउ आमाले जोडेको होला नि,
यी हेर्नु न यहाँ, यी हेर्नु त दिदी, बिग्रेको हो।
बिग्रेको रहेछ।
बिग्रेको छ उहिलेको।
आमा हुँदैको?
अनि सबै कुरा कराई पनि छ यी दिदी,
आमा गयो,
ए कराई किनेको हद्दु
कराई पनि यहाँ छ।
चुना आँटेको छ, त्यो पुरानो कान्छीले फ्यालिदिएको चुना आँटेको।
दुईवटा रहेछ, मैले नयाँ पनि ल्याइदिएँ।
ल केही छैन, अब सामान जोडियो होइन।
चुना आँटेको फ्यालिदिएको।
जोडियो। अब यो चाहिँ एउटा,
ए अनि पानी बोक्ने यी हेर्नु न यी छ।
यो पनि अरूले दिएको, यो घैला, यो बटुको पनि अरूले दिएको।
ल पानीहरू यसरी उहाँहरूले, यो पानी हो यो।
यो
अनि तिमीहरू नुहाउनु चाहिँ किन ननुहाएको?
अनि ताईहरू के के यी हेर्नु न, सबै छ चिज, सबै चिज छ। तर उहाँहरूले सरसफाइ गरेर यी चिजलाई चाहिँ प्रयोग गर्नु नभएको जस्तो देखियो है।
यो चामलहरू नचलाउने, गाउँमा सुँगुर पाल्नेलाई देऊ कि यहाँ किरा आउँछ।
चलाउने चलाउने।
एउटा ल्याउ त झोला, एउटा उता झोला ल्याउ त, यसलाई हटाउनु पऱ्यो बाहिर, उता ल्याउ त बाबा। छिटो न, तिमी खालि जिउ मात्रै बनाइराख्छौ, म त हातमा त
अहिले दिदी आएपछि मिलाउला भनेर बसिरहेको छु नि।
होइन। यो चामल जति सब निकालेर देऊ सुँगुरलाई बाहिर। अब यो खानु
ल साथीहरू, यति बेला हामी यो किचनमा छौँ। यो किचन रहेछ, यो चाहिँ किचन पनि यति बेला।
होइन,
खानु हुने पनि छ, राम्रो पनि छ, राम्रो पनि छ।
खानु हुने चाहिँ घाममा सुकाउनु आम्लोमा ल। यो
र दर्शकबिन यति बेला दोस्रो दिन फेरि कमला दिदी आउँदै गर्दाखेरि उहाँहरूलाई जति सक्दो राम्रो होइन, सफा सुग्घरमा बस्ने त्यो वातावरण यति बेला उहाँले बनाउँदै हुनुहुन्छ। उहाँ आफू जस्तो अवस्थामा जसरी बसिराख्नु भएको छ त्यसरी नै अरू पनि बसोस् भन्ने उहाँको एउटा चाहना छ। यहाँ जति पनि फोहोर मैलाहरू छन् ती फोहोर मैलाहरूलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ यो सबै सफा गर्नु, दिनै आउँछु म, सफा गर्नुपर्छ नानी हो भनेर उहाँले भन्दै हुनुहुन्छ होइन। सबक सिकाउन त पाइयो नि त होइन, नजान्न सकिन्छ, बुद्धि नआउन सक्छ होइन, अल्छी हुन सक्छ, जागरुक बनाउन सकिन्छ होइन, पौरखी बनाउन सकिन्छ साथीहरू। त्यो भएको हुनाले गर्दाखेरि यति बेला समाजसेवी कमला लिम्बू आउनुभएको छ र उहाँलाई यो विभिन्न चिजहरू जे जे सहयोग गर्नुभएको छ, सरिता सुब्बा, त्यसै गरी शशि सुब्बा, उहाँप्रति हामी हार्दिक हार्दिक सलाम गर्न चाहन्छौँ। किनभने तपाईँहरूले यो दिनुभएको यो चिज चाहिँ उहाँहरूले पक्कै पनि सही सदुपयोग प्रयोगमा ल्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ र कमला दिदीले सदा आएर हेर्छु पनि भनिराख्नु भएको छ होइन। अब केही लागेन, कसै गर्दा पनि भएन भने त अब के भन्ने होइन। तर जति सक्दो हिजो उहाँहरू आइसकेपछि यति चाहिँ परिवर्तन भएको छ, परिवर्तन भएको छ होइन। यहाँ चाहिँ जसरी उहाँहरू सुत्नुहुन्थ्यो, यो सुत्दै गरेको, यस्तो अवस्थामा सुत्दै गरेको दिदीबहिनीलाई चाहिँ यति बेला उहाँहरूले यति चाहिँ अलि सुकिलो मुकिलो भएर चाहिँ सुत्ने वातावरण चाहिँ यति बेला उहाँहरूले गरिदिनु भएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु जसले आज यो परिवर्तन गर्नुभएको छ है त। तपाईँहरूलाई कस्तो लाग्यो? फेरि पनि तपाईँहरूको माझमा आएर म देखाउने नै छु। सबैको जय होस् है त।
गाउँकोले ल्याइदिएको रहेछन् दिदी बहिनीहरू, पकाएर चाहिँ खाऊ न हौ भन। त्यसरी
पकाएर खानुपर्छ, छैन भनेदेखि यसो हारगुहार गर्नुपर्छ होइन।
हजुर, यी किरा परेर हेर्नु न यहाँ
अब खानेकुरा त दिन्छन्, अब बाल्ने कुरो हुँदैन अनि सबै।
बालले ल्याइदिएको छ। भरेदेखि म बेलुका पनि आउँछु एकचोटि, पकाउँछ कि पकाउँदैन रहेछ।
अब।
यहाँ कुहियो यो त। आज पनि कति ढिलो दिएको